आज म बेल हुँदाखेरि यहाँ कोही पनि छैन, हो कोही छैन, कोही पनि छैन। उहाँ दाजु हुनुहुन्छ है, विकास दा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ दिदीहरू हुनुहुन्छ है। मलाई यही दुःख चाहिँ के लाग्यो भन्दाखेरि आज यहाँनिर यत्रो भिड हुनुपर्ने हो, दुःख लाग्यो कि म एउटा जातिप्रेमी हुनु गल्ती हो कि के हो जस्तो पनि लाग्यो।
दिदी एकछिन।
मेरो जातिलाई पर्दा म सिलगढीमा आएको थिएँ, भले अरू नआए पनि त्यो बहिनीहरू ए दाजु यस्तो भएछ भनेर आउनु पर्ने थियो। त्यो दिन त्यहाँनिर कराउने दाजुभाइ दिदीबहिनीहरू धेरै थिए, उहाँहरू आएको भए भने एकदम राम्रो हुन्थ्यो होला।
कतिपयले भनिरहेको छ सुरजले भिडियोहरू बनाउँछ, सुरज अज्ञानताको कारणले गर्दाखेरि आज जेलबन्दी भएको, भिडियोमा जे पाए त्यही बोल्छ भन्ने भनाइहरू पनि अघि आइरहेको छ।
हजुर, खोइ त बुद्धिजीवीहरूले अन्त यत्रो गएर दिल्लीमा कलकत्तामा सम्झौता पनि के गर्नु सक्यो त जातिको लागि, होइन? अब हामी जस्तो मूर्खले नै केही गर्नुपर्ने रहेछ जातिलाई उन्मुक्ति गराउनु हो भने जस्तो चाहिँ मलाई लागेर म त्यसरी बोल्थेँ। अबदेखि चाहिँ अगाडि चाहिँ पुरा केही कुराहरू सम्झेर बुझेर बोल्छु, होइन? अब त्यसरी बोल्दिनँ, न त म जातिलाई बदनाम गर्छु, न त म कुनै जेलनेल पर्नेछु।